वितण्डा चलिरहेको छ। म्याग्दीमा सायद पश्चिम दरबारदेखि माथि कतै खोला थुनिएको हुनसक्छ। त्यसै कारणले गर्दा तातोपानी कुण्डको यो मुल्नेर फेरि पनि डुबाइसकेको छ। फेरि पनि ठुलो म्याग्दी खोलामा ठुलो बाढी आइरहेको छ। यसरी खोलाको किनारमा रहेका बासिन्दाहरू दिनदिनै वर्षायाममा तड्पी तड्पी बाँचिरहेका छन्। कतिपयलाई यस्तो अवस्थामा पनि दाउरा झिक्ने अछार मछार भइरहेको छ। त्यसैले मान्छेलाई एक मुठी खरान छन्जेलसम्म हरेक कुरो चाहिँदो रहेछ। यस्तो अवस्था छ तातोपानी कुण्डको। तातोपानी कुण्ड भइरहेछ, फेरि पनि डुबाइरहेको छ। सायद यसरी नै बढ्ने हो भने कुण्डभित्र फेरि पनि पानी पस्ने सम्भावना देखिन्छ। कति ठुला ठुला दाउरा मुढाहरू ल्याइरहेको छ। कति ठुलो ठुलो मुढाहरू ल्याइरहेको छ। आज पनि पस्यो कुण्डमा पानी,
अब सुरुवात हुँदैछ,
अब बढ्यो भने पस्छ
पस्नेवाला छ। हेर्नु त कति शङ्कर लेखिरहेको छ।
अब भर्खरै सुरु भएको छ होइन, अब उ भयो भने त पसिहाल्छ नि।
अस्ति नै सफा नगर्नु पर्ने हो भनेकै हो मैले त, फेरि पनि बाढी आउन सक्छ भनेर।
त्यही त नि, अब यहाँ परे हुन्थ्यो भने त होइन, अब गरे हुन्थ्यो, अब प्रयोगमा छैन
अन्त अनि मान्छे पनि बन्द भएको बेलामा त किन त्यो गर्नु पर्थ्यो, सफा गर्नु पर्थ्यो।
होइन। पुरानो पुरानो मुढाहरू
हेर्नु त कति बढ्दैछ, अब चढ्छ होला माथि। ल हेर्नु त कत्रो ठुलो कत्रो ठुलो मुढा लिएको छ।
त्यति थोरै
आमामामामामामामा, अब बिस्तारै माथि चढ्छ है पानी।
अहिले ठुलो ठुलो पाइपहरू पनि लगाएको छ।
लिएर आएछ है, कहाँको खाने पानीहरू सबै लिइदियो क्या। हेर्नु त ल हेर कति धेरै यो मुढाहरू कति धेरै लिएको छ।
यहाँ त छिरेको त पानी हल्का कि
अझ यहाँ माथि त छिरिसक्यो है, त्यत्रो अग्लोमा त आइसक्यो ती।
थोरै लेभल गर्न यत्तिकै
हल्का त भित्र छिरिसकेको रहेछ नि त है मन्दिरतिर, त्यहाँभन्दा बढ्दैन होला। त्यो दाइ फेरि किन जानुभएको त्यहाँ? झ्याप्प आयो भने त लैजान्छ त, बोलाउनु त। टिप्ला फेरि टिप्ला किन जानुभएको?